नेपालको क्रिकेट हिस्ट्रीमा नेपालले दुईचोटि मात्र बङ्गलादेश क्रिकेट टिमसँग फेस गरेको छ र दुईचोटि नै नेपालले चाहिँ हारेको छ बङ्गलादेशसँग र दुईचोटि नै T20 world कपमा हारेको छ, एकचोटि 2014मा, अर्कोचोटि 2024को वर्ल्ड कपमा। र 2014को वर्ल्ड कपमा हेर्ने हो भने नेपालले के अरे डिफेन्ड गर्न सकेको थिएन आफ्नो टोटललाई चाहिँ, 126को टोटललाई चाहिँ नेपालले डिफेन्ड गर्न सकेको थिएन। र 2024को वर्ल्ड कपमा चाहिँ नेपालले 106को टोटललाई पनि चेज गर्न सकेको थिएन। एकतिर हेर्ने हो भने नेपालले 2024को वर्ल्ड कपमा बलिङ एकदमै राम्रो गरेर ब्याटिङ चाहिँ खत्तम गरेको थियो, तर 2014को वर्ल्ड कपमा बलिङ राम्रो हुन सकेको थिएन। र अबको वर्ल्ड कपमा फेरि बङ्गलादेश चाहिँ नेपालको के अरे क्रिकेट टिमको हिस्ट्रीमै नेपालले तिनवटा वर्ल्ड कप खेलेको र तिनटै वर्ल्ड कपमा चाहिँ नेपालले फेस गर्नेवाला एउटा मात्र टिम हो। बङ्गलादेशको क्रिकेट टिमलाई हामीले तिनचोटि वर्ल्ड कप खेल्दा तिनैचोटि फेस गरेको छौँ र नेपालले बङ्गलादेश सँगसँगै इङ्ल्यान्डको क्रिकेट टिमलाई, वेस्ट इन्डिजको क्रिकेट टिमलाई र इटलीको क्रिकेट टिमलाई पनि फेस गर्नेवाला छ 2026को वर्ल्ड कपमा। र यो सबैको के अरे लागि नेपालले जित्नको लागि के के गर्नुपर्छ यो कुरा हामीले डिस्कस गर्नेवाला छौँ। तर यदि केही गरी तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक पनि गरिदिनु होला। सबै एनालिसिसको सुरु गर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो वर्ल्ड कप चाहिँ नेपालको लागि स्क्रिप्टेड हो, किन भन्दाखेरि आइसिसीले नेपाललाई सपोर्ट नै गरेको भन्छु म। किन भन्दाखेरि वाङखेडेमा एउटै स्टेडियममा नेपालले पुरै चारवटा म्याच खेल्न पाउनेछ र अर्को भनेको इन्डियामा खेल्न पाउने भएपछि नेपालको लागि फेमिलियर कन्डिसन हुन्छ, फ्यान पनि टन्नै आउनेछन्। र नेपालको ग्रुपको कुरा गर्ने हो भने नेपालले अलरेडी हराइसकेको वेस्ट इन्डिजको टिम छ र नेपालले दुईचोटि एकदमै कडा टक्कर दिएको बङ्गलादेशको टिम छ र नेपालले इजिली हराउन सक्ने, एउटा जित त मिनिमम निकाल्न सक्ने इटलीको टिम छ र एउटा टेस्ट नेसन एउटा नेपाललाई अलि टफ कम्पिटिसन दिन सक्ने भनेको चाहिँ इङ्ल्यान्डको टिम रहेको छ। र आइसिसीको यो ग्रुप पिक गर्नेवाला फर्मुला त के हो कसैलाई पनि थाहा छैन, तर जे होस् नेपालको लागि आइसिसीले जुन ग्रुप पिक गरेको छ यो ग्रुप चाहिँ नेपालको लागि एकदमै सजिलो ग्रुप हो भनेर भन्छु म अहिलेको लागि चाहिँ। नेपालले आफ्नो हिस्ट्रीमै पहिलोचोटि इङ्ल्यान्डको क्रिकेट टिमलाई चाहिँ फेस गर्न लागेको छ यो वर्ल्ड कपमा र इङ्ल्यान्डको क्रिकेट टिमसँग नेपालले फेस गर्ने भनेर भन्दाखेरि जफ्रा आर्चरको नाम याद आउँछ मलाई, आदिल रसिदको नाम याद आउँछ। जफ्रा आर्चरको फास्ट बलिङ खेल्न पनि नेपालको ब्याट्सम्यानहरूलाई धेरै गाह्रो पर्ला र आदिल रसिदको स्पिन खेल्न पनि धेरै नै गाह्रो पर्ला र नेपाली बलरहरूले त के अरे इङ्ल्यान्डको ब्याट्सम्यानहरूलाई त राम्रोसँग टक्कर दिन सक्छन् जस्तो मलाई लाग्छ। र अब बङ्गलादेशको कुरा गर्ने हो भने तान्जिम हसन साकिब यो को प्लेयर हो तपाईँहरूलाई थाहा छैन भने 2024को वर्ल्ड कपमा चाहिँ हाम्रो रोहित पौडेलसँग चाहिँ आएर झगडा गर्ने प्लेयर, हाम्रो रोहित पौडेलसँग चाहिँ मुखमुखै लाग्ने प्लेयर यही प्लेयर हो। र अब बङ्गलादेश क्रिकेट टिमसँग नेपालले फेरि खेल्ने भएकोले यो प्लेयरलाई चाहिँ रोहित पौडेलले चाहिँ एक दुईवटा छक्का चाहिँ हान्नुहोस् भन्ने मेरो एक्सपेक्टेसन। र रोहित पौडेलले त अहिले भर्खरै एनपिएलको टिमलाई पनि आफ्नो टिमलाई पनि जिताएर आएका छन्। र अघिल्लो पालि हेर्ने हो भने मन्टी देसाई थिए नेपालको कोच, मन्टी देसाई पनि धेरै नै राम्रो कोच हो। तर मन्टी देसाईको अप्रोच हेर्ने हो भने मन्टी देसाई अलि डिफेन्सिभ अप्रोचको कोच थिए भनेर भन्छु म। तर स्टुवर्ट ल भनेको एउटा अस्ट्रेलियन कोच हो र अस्ट्रेलियन के अरे कोचको चाहिँ के अरे एउटा अट्याकिङ माइन्ड सेटै हुन्छ जस्तो लाग्छ मलाई। र वर्ल्ड कपमा नेपालले पहिला खेले जस्तो के अरे डिफेन्सिभ अप्रोचमा खेल्दैन र विकेट केही गरी पाइरहेको छ भने विकेट कन्टिन्युसली लिनतिर नै जान्छ, अलि अट्याकिङ क्रिकेट खेल्छ भन्ने मेरो एक्सपेक्टेसन हो। र यो स्टुवर्ट लको कोचिङको अन्डरमा नेपालले 26को वर्ल्ड कप खेल्दाखेरि नेपालले के अरे इटलीको टिमलाई त 100% हराउँछ, त्यसमा केही डाउट छैन। र बङ्गलादेशको क्रिकेट टिमलाई हराउनु पर्यो र वेस्ट इन्डिजको क्रिकेट टिमलाई त नेपालले दुईवटा म्याच अघिल्लो चोटि हराइसकेको छ र फेरि वेस्ट इन्डिजको क्रिकेट टिम धेरै नै स्ट्रङ टिम आउनेछ, तर यो टिमलाई पनि नेपालले हराउन सक्छ भन्ने मेरो एक्सपेक्टेसन हो र सक्नु पनि पर्छ। र तर इङ्ल्यान्डको क्रिकेट टिमलाई भने नेपालले हराउनलाई एकदमै गाह्रो हुन्छ, तर पहिलो म्याच नै नेपालको इङ्ल्यान्डसँग रहेको छ। रोहित पौडेलको इन्टरभ्यूको कुरा गर्ने हो भने रोहित पौडेलले इन्टरभ्यूमा के भनेको थिए भन्दाखेरि हामीले 2026को वर्ल्ड कपलाई नै एकदम पोजिटिभली स्टार्ट गर्नेछौँ इङ्ल्यान्डको क्रिकेट टिमलाई हराएर भनेर भनेको थिए। अब यो ओभर कन्फिडेन्स हो कि यत्तिकै नसोचिकन बोलेको हो कि त्यो चाहिँ डिस्कसनको टपिक हो। तर जे होस् यसरी कन्फिडेन्सका साथ यसरी हराउँछु भनेर भन्नु चाहिँ एकदमै राम्रो हो। र अघिल्लो पालि गुलसन झाले यसरी टिकट बुक गरेको भन्ने कुरा गर्दाखेरि नेपालले T20 world cup क्वालिफायरलाई नै डोमिनेट गरेर ट्रफी जितेको थियो र फेरि अब वर्ल्ड कपमा चाहिँ हामीले यसरी कन्फिडेन्सका साथ वर्ल्ड कपमा जाँदाखेरि नेपालले राम्रो राम्रो टिमलाई हराएर सुपर एटमा चाहिँ पुगोस् भन्ने मेरो प्रेडिक्सन हो। र नेपालले पहिलोचोटि वर्ल्ड कपमा चाहिँ सुपर एटमा क्वालिफाई गरेर अर्को वर्ल्ड कपको लागि पनि के अरे वर्ल्ड कपमा चाहिँ ठाउँ बनाउन चाहिँ सक्छ 28को वर्ल्ड कपको लागि। र अब लास्टमा सबै टिम नेपालले फेस गर्ने सबै टिमको नै एकदमै खतरा प्लेयरहरू चाहिँ को हुन सक्छन् भनेर भन्नुपर्दा इङ्ल्यान्डको क्रिकेट टिमको कुरा गर्ने हो भने जोफ्रा आर्चर र आदिल रसिदको त कुरा मैले गरिहालेँ बलरहरूमा। र ब्याट्सम्यानहरूको कुरा गर्ने हो भने जस बटलर, फिल सल्ट जस्तो, ह्यारी ब्रुक जस्तो प्लेयरहरू चाहिँ नेपालले फेस गर्नुपर्छ नेपाली बलरहरूले। र वेस्ट इन्डिजको कुरा गर्ने हो भने वेस्ट इन्डिजसँग जुन नेपालले खेलेको थियो त्यसमा चाहिँ वेस्ट इन्डिजको टिम चाहिँ धेरै नै कमजोर थियो र यो वर्ल्ड कपको वाला वेस्ट इन्डिजको टिम चाहिँ धेरै नै के अरे स्ट्रङ टिम हुनेवाला छ। किन भन्दाखेरि रोमारियो सेफर, रस्टन चेज अनि अकिल होसेन, गुडाकेश मोटी जस्तो प्लेयरहरू चाहिँ नेपालले फेस गर्नुपर्छ। र अब बङ्गलादेशको कुरा गर्ने हो भने बङ्गलादेशको क्रिकेट टिम भन्ने बित्तिकै म एउटै प्लेयरको मात्र नाम लिन्छु, त्यो हो तान्जिम हसन साकिब। यो प्लेयरलाई चाहिँ रोहित पौडेलले चाहिँ दुई तिनवटा छक्का चाहिँ हान्नै पर्यो, राम्रोसँग कुट्न पर्यो, अघिल्लो वर्ल्ड कपको चाहिँ बदला लिन पर्यो। र अब इटलीको क्रिकेट टिमलाई चाहिँ नेपालले इजिली हराउन सक्छ नै। र अब यो के अरे वर्ल्ड कपको के अरे ग्रुप स्टेजमा चाहिँ नेपालले केही गरी एटलिस्ट दुईवटा म्याच चाहिँ जित्छ भने चाहिँ नेपालले चाहिँ सुपर एटमा क्वालिफाई गर्न सक्छ। र युएसए जस्तै गरी ठुल्ठुलो टिमलाई चाहिँ अपसेट गराएर नेपालले चाहिँ वर्ल्ड कपमा 10 वर्षपछि वर्ल्ड कपमा पहिलो भिक्ट्री पनि रजिस्टर गर्नेवाला छ। र नेपालले पहिलोचोटि सुपर एटमा क्वालिफाई गरेर फेरि 28को वर्ल्ड कपको लागि पनि नेपालले चाहिँ के अरे क्वालिफाई गर्नेवाला छ। यो पुरै वर्ल्ड कप नै स्क्रिप्टेड हो भन्छु म नेपालको लागि, किन भन्दाखेरि पहिल्यैदेखि स्क्रिप्ट लेखिसकेको छ नेपालले कुन कुन टिमलाई हराउने र सुपर एटमा क्वालिफाई गर्ने भनेर पहिल्यैदेखि स्क्रिप्ट लेखिसकिएको छ भन्नेमा म कन्फिडेन्ट छु। र जय शाहले र आइसिसीले नै नेपाललाई सपोर्ट गरेको हो वाङखडे स्टेडियममा मात्र खेल्न पठाएर भन्नेमा पनि म कन्फिडेन्ट छु। र नेपालको टिमले एकदमै राम्रो पर्फर्म गर्ला। र के अरे नेपालको स्क्वाडको बारेमा त पछि डिस्कसन भिडियो आउने नै छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन चाहिँ क्लिक गर्नुहोला। हस्, thank you, Jay Nepal.